नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु, तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित जिज्ञासा र समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजीमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। विश्वको जुनसुकै कुनामा रहेर पनि यसै नम्बर मार्फत इमो, भाइबर, मेसेन्जर, वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो सम्पूर्ण जिज्ञासा यथास्थानबाटै समाधान गर्न सक्नुहुनेछ। म आज हजुरमाझ उपस्थित भइसकेको छु। आफैले आफ्नो लग्न कुण्डली अथवा चिना हेरेर चाहिँ जीवन साथी आफ्नो जन्मघरबाट कुन दिशातर्फको पर्न सक्छ, कस्तो वर्णको पर्न सक्छ भन्ने बारेमा जानकारी लिएर आशा छ हाम्रो भिडियो पुरा हेर्नुहोला, साथै लाइक, सेयर, कमेन्ट र फलो गर्न नभुल्नुहोला। लग्न कुण्डलीको सातौँ भावमा सूर्य ग्रह बसेको छ भने पूर्व दिशातर्फ विवाह हुन्छ। शुक्र ग्रह गएर बसेको छ भने आग्नेय दिशा अथवा दक्षिण र पूर्वतर्फ हुन्छ। मङ्गल ग्रह गएर सातौँ भावमा बसेको छ भने दक्षिण दिशातर्फ विवाह हुन्छ। बुध ग्रह सातौँ भावमा बसेको छ भने उत्तर दिशामा विवाह हुन्छ। बृहस्पति ग्रह गएर सातौँ भावमा बसेको छ भने ईशान दिशा अर्थात् पूर्व र उत्तरको बीचमा हुन्छ। र चन्द्रमा ग्रह गएर सातौँ भावमा बसेको छ भने वायव्य अथवा पश्चिम र उत्तरको बीचमा विवाह हुन्छ। र शनि ग्रह गएर सातौँ भावमा बसेको छ भने पश्चिम दिशातर्फ विवाह हुन्छ। साथै सूर्य ग्रह बस्दाखेरि रातो वर्णको जीवनसाथी मिल्न सक्ने, चन्द्रमा ग्रह बस्दा गोरो वर्णको, मङ्गल ग्रह गएर बस्दा रातो वर्णको, बुध ग्रह गएर बस्दा हल्का कालो वर्णको र बृहस्पति ग्रह गएर बस्दा पहेँलो वर्णको र शुक्र ग्रह गएर बस्दा गौँ गोरो वर्णको, शनि ग्रह सातौँ भावमा बस्दा कालो वर्णको जीवनसाथी पर्न सक्ने ज्योतिष शास्त्रको मान्यता छ अथवा ज्योतिष शास्त्रले बताउँछ। यस्तै जिज्ञासा छन् भने पनि हजुरले कमेन्टमा छोड्न नभुल्नुहोला। जय श्री राधे। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु, तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित जिज्ञासा र समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजीमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। विश्वको जुनसुकै कुनामा रहेर पनि यसै नम्बर मार्फत इमो, भाइबर, मेसेन्जर, वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो सम्पूर्ण जिज्ञासा यथास्थानबाटै समाधान गर्न सक्नुहुनेछ। म आज हजुरमाझ